दुईजना नेता हाम्रा पार्टीका आदरणीय नेता हुन्, शंकर पोख्रेल, योगेश भट्टराई। फेसबुक स्ट्याटसमा लेखेको छ, बडो फेसबुक चलाउने, बडो स्ट्याटस लेख्ने, उनीहरू मात्रै जान्दछन्, हामी जान्दैनौँ। मलाई फोन गर्दा हुँदैन, दोरीजी के भएको इटहरीमा, किन यस्तो गर्दै हुनुहुन्छ? सार्वजनिक रूपमा माफी माग्नु मेरो तर्फबाट उहाँहरूले मागे हुन्छ। म प्रदेश कमिटीमा छु, प्रदेश कमिटीले मेरो आलोचना गर्छ, प्रदेश कमिटीले तिमी आत्मआलोचना गर भने म गर्छु,
यदि पार्टीले कारवाही गर्यो भने
तर तपाईँको आवाज चाहिँ
पार्टीले निर्णय गर भने मान्छु। म अनुशासित मान्छे पनि हुँ, अराजक उदण्ड चाहिँ होइन, तर अनावश्यक दबाब म मान्दिनँ।
अलिकति लो भयो। जुन रूपमा तपाईँ प्रस्तुत हुनुभएको थियो त्यो पछिल्लो समय अलिकति डाउन भयो भन्ने कुरा आयो।
लो भो डाउन के भो, अलिकति के अरे लामिछानेलाई कडा बोले, अब उता के अरे धमलालाई नरम बोले।
होइन, जस्तो तपाईँ भन्नुहुन्छ।
एक रुपियाँ पनि तलमाथि गरेको थाहा पाइयो भने सहनेवाला छुइनँ। तलबले पुग्दैन, ओभर टाइम गर्नुहुन्छ 80 घन्टा, तपाईँले 50% इन्सेन्टिभ, 28 तलब छ, 14 भत्ता, 32 भयो, खाजा भत्ता 4, 36 भयो, पेट्रोल, लत्ता कपडा, गाडी 40,000 पुग्छ। म थाइल्यान्डमा छु अनि यहाँ पोल पोलको बत्ती खिचेर भ्रष्टाचारी द्वारिक चौधरी हेर्नुहोस् भन्ने ढङ्गले चाहिँ भने होइन, यसले के पिन्च गर्दैन।
यदि उहाँ विवादास्पद मान्छे भएको भए अथवा यस्तै फन्डा गरेर चर्चा कमाउनको लागि जे पनि गर्ने, जे पनि भन्ने, जस्तो सुकै कुराहरू पनि राख्ने मान्छे भएको भए यसभन्दा अगाडि पनि उहाँको नाम अथवा उहाँको काण्डहरूको बारेमा, स्क्यान्डलहरूको बारेमा हामीलाई थाहा हुनु पर्थ्यो होला, तर त्यो हामीलाई थाहा भएन। त्यसकारण एउटा सिधा मान्छे, एउटा सर्वसाधारण समुदायको मान्छे, एउटा सोझो मान्छेलाई जुन किसिमको चौतर्फी रूपमा घेराबन्दी गरेर नभएका कामहरूको भ्रष्टाचारहरूको विषयमा पनि आरोप लगाउने, किनभने कर्मचारीले भ्रष्टाचार गर्छ भने अथवा कर्मचारी तन्त्रले भ्रष्टाचार गर्छ भने अख्तियारले अथवा सम्बन्धित निकायले कारवाही गर्छ कर्मचारीलाई नै, होइन? तर मेयरलाई दोषेर जुन खालको व्यक्तिहरू बाहिर आए त्यसको सायद त्यो कुराले असर पारेर उहाँले अलिकता इमोसनल्ली पनि उहाँलाई प्रभाव पार्यो होला भन्ने लाग्छ।
अब हामीले सुशासन, पारदर्शिता, चुस्त दुस्त, भ्रष्टाचार मुक्त प्रशासन चलाउँ। मैले पछिल्लो कालमा सबै इन्जिनियरहरूलाई, ओभरसियरहरूलाई, योजना शाखाका, घर नक्सा शाखाका ठेकदारहरूलाई एकैसाथ राखेर अफिसरहरूलाई, विभागका प्रमुखहरूलाई बनाएको छु। अब इटहरी नगरपालिकामा ठेक्का पट्टा आपूर्ति कुनै माल सामान गरे बापत एक रुपियाँ कमिसन दिनु पर्दैन। No commission, no corruption, no tolerance, no compromise in quality. It is my determination, it is my direction, it is my line. मैले भनेको छु, सबैले स्वागत गरेका छन्। एक रुपियाँ पनि तलमाथि गरेको थाहा पाइयो भने सहनेवाला छुइनँ। तलबले पुग्दैन, ओभर टाइम गर्नुहुन्छ 80 घन्टा, तपाईँले 50% इन्सेन्टिभ, 28 तलब छ, 14 भत्ता, 32 भयो, खाजा भत्ता 4, 36 भयो, पेट्रोल, लत्ता कपडा, गाडी 40,000 पुग्छ। हो, यतिले पनि पोसाएन भने जागिर छोड्नुहोस्, व्यापार गर्नुहोस्। त्यो भन्न पाइन्छ कि पाइँदैन?
पाइन्छ।
अन्यथा हो। यही कुरा गर्दाखेरि अनि मिडियाहरूले चाहिँ तपाईँले के अरे आफ्नो कर्मचारीलाई हकार्नुभयो, झक्ल्याङ झुक्लुङ गर्नुभयो। एउटा के अरे इन्जिनियर थिए, घर नक्सा सम्पन्नमा पैसा खाएका थिए, त्यो सूचना मलाई प्राप्त भयो। उसका सिनियरलाई राखेर मैले सोधेँ, सिनियर इन्जिनियरलाई राखेर अरू फाँटवाला कति पैसा ल्याएछ, 10 मिनट बोल्न सकेन। अनि मैले ठहर गरेँ, मौन स्वीकृति लक्षण, get out you corrupt, get out you corrupt, your job is finished, यही भनिदियो। माटोको भाँडालाई काठको मुख, काक्रे चोरलाई मुड्के सास। अनि निक्ल्यो बाहिर गेटमा। अनि फेरि यहाँका के अरे पित पत्रिका गरेर खसाए खोजी गर्दै गेट आउट मैले भने। अनि द्वारिक चौधरीले कठालो समातेर घिस। त्यसैले मैले भनेको थिएँ मेरो ओभरसियर इन्जिनियरलाई, भाइ हो घुस खाने हो भने के 1-2 लाख 10 करोड दिन्छ, खान्छौ?
कहाँ हामी घुस खान जागिर खाएको हो? त्यसो भए यो जनता पार्कको कामलाई अगाडि बढाऊ। अपहरण हुन सक्छ, मुद्दे हौ छैन, गोली हान्न सक्छ, छेड्यौ छैन। यदि अपहरण र के अरे गोली हान्यो भने शहीद घोषणा गरिदिन्छु। अहिले जनता पार्क, त्यसपछि शहीद पार्क, तिम्रो शालिग राखिदिनेछु, तिमीहरूको घर परिवारलाई यथोचित क्षतिपूर्ति। त्यो साहसको साथ हामीले जनता पार्क अगाडि बढ्ने। यो काम अरू कसैले गर्दैन, मैले भनेको थिएँ। यो काम मेयर द्वारिक चौधरीले गर्छ र द्वारिक चौधरीको टिमले गर्छ। अख्तियारले छोडिदिन्छ भ्रष्टाचारीलाई, तर ऊ भ्रष्टाचार गरेको छ। जसलाई यसले भ्रष्टाचार गरेको ठहर हुन्छ, म भनिदिन्छु यो खड्दा, यो सुब्बा, यो अधिकृत यो काममा यति भ्रष्टाचार गरेको छ। आउनुहोस् आदरणीय जनसमुदायहरू, मेरो नगरपालिकामा म देखाइदिन्छु, चिनाइदिन्छु। तपाईँहरूको कर, तपाईँहरूको एक एक रुपियाँबाट जम्मा भएको कर ट्याक्सबाट तलब खानेले तपाईँहरूको कर ट्याक्सबाट जम्मा भएको पैसा यसरी लुटेको छ, भ्रष्टाचार गरेको छ। यिनै मान्छे हुन्। जनताले कठालो समातेर सडकमा लान्छ, कालो मोसो दलिदिन्छ। दुईजना नेता हाम्रा पार्टीका आदरणीय नेता हुन्, शंकर पोखरेल, योगेश भट्टराई। फेसबुक स्ट्याटसमा लेखेको छ, बडो फेसबुक चलाउने, बडो स्ट्याटस लेख्ने, उनीहरू मात्रै जान्दछन्, हामी जान्दैनौँ। मलाई फोन गर्दा हुँदैन, दोरीजी के भएको इटरीमा, किन यस्तो गर्दै हुनुहुन्छ, सार्वजनिक रूपमा माफी माग्नु मेरो तर्फबाट उहाँहरूले मागे हुन्छ। म प्रदेश कमिटीमा छु, प्रदेश कमिटीले मेरो आलोचना गर्छ, प्रदेश कमिटीले तिमी आत्मआलोचना गर भने म गर्छु, कारवाही गर भने सेन्ट्रल कमिटीले अनुमोदन गर्नुपर्छ, कारवाही गर भने पार्टीको कामै गर्नु पर्दैन। आनन्द। पार्टीले कारवाही गर्यो भने पार्टीको कामै गर्नु पर्दैन, क्या आनन्द हो। अनि अर्को राजनीतिक केरियर, मलाई राजनीतिक केरियरले खान दिएको छ।
अनि तपाईँको राजनीतिक करियर फेरि
बरु पार्टीमा लागे बापत पैतृक सम्पत्ति आधा गुमेको छ, तर पनि मलाई सन्तोष छ कि ठिकै काममा लागेको छु, परिवर्तनका निम्ति, समाज सेवाको निम्ति, मुलुकको समृद्धिको निम्ति, जनताको सेवाको निम्ति लागेको छु भनेर मलाई आत्मसन्तोष छ। अब जहाँसम्म कुरा छ, एकजना फेसबुक स्ट्याटसमा परशुराम बस्नेतले पनि फोन गर्दा हुन्थ्यो नि त, कामरेड के भएको हो, बडो यसो के हात देखाएर मानसिक रोगी छन्, उपचार गर्नुपर्छ, अनि के छ भने कारवाही गर्नुपर्छ माग गरेको छ अरे। मैले सोधेको छैन उनलाई पनि, उनले बोलेको हो कि होइन, बा के अरे फेसबुकको दुरुपयोग गरे हो कि कसैले। यदि उहाँले माग गरेको हो भने त्यो कारवाही नेपाल सरकारले कारवाही गरेर यो स्थानीय सरकारका प्रमुखलाई निलम्बन गर्न सकिँदैन। स्थानीय सरकारका पदाधिकारीहरू निम्न शर्तमा पदमुक्त हुन्छ। पहिलो, भ्रष्टाचार गरेको ठहरेमा। दोस्रो, फौजदारी अभियोग साबित भएमा। तेस्रो, राजीनामा दिएमा। चौथो, पागल भएमा। यो कुनै कुरा द्वारिक चौधरीको हकमा लागू हुने छैन।
छ तपाईँलाई कारवाही गर्नुपर्छ भनेर
कसैको दबाब छैन। मेरो स्वभाव कस्तो छ भने मैले बाउलाई टेरेको भए म राजनीति गर्ने थिएन। बाउको एक्लो छोरो, बाउ यो झमेलाको काम नगर भनेर मेरा बाउले भन्थ्यो, तर मैले बाउलाई पनि नटेरेर यो राजनीतिमा हिँडेको हुँ। त्यसकारण बाउलाई नटेर्ने मान्छे अनि कसले दबाब दिन्छ र म कसको दबाब टेर्नेवाला छु?
यदि पार्टीले कारवाही गर्यो भने
तर तपाईँको आवाज चाहिँ
पार्टीले निर्णय गर्यो भने मान्छु। म अनुशासित मान्छे पनि हुँ, अराजक उदण्ड चाहिँ होइन, तर अनावश्यक दबाब म मान्दिनँ।
अलिकति लो भयो, जुन रूपमा तपाईँ प्रस्तुत हुनुभएको थियो त्यो पछिल्लो समय अलिकति डाउन भयो भन्ने कुरा आयो।
लो भो डाउन के भो, अलिकति के अरे लामिछानेलाई कडा बोले, अब उता के अरे धमलालाई नरम बोले।
होइन, जस्तो तपाईँ भन्नुहुन्छ।
मौन स्वीकृति लक्षण। Get out you corrupt, get out you corrupt, your job is finished, यही भन्थ्यो। माटोको भाँडालाई काठको मुख, काक्रे चोरलाई मुड्के साथ। अनि निक्ल्यो बाहिर गेटमा, अनि फेरि यहाँका के अरे पित पत्रिका गरेर खसाए खोजी गर्दै गेट आउट मैले भने। अनि द्वारिक चौधरीले कठालो समातेर घिसार्दै निकाल्यो। दुईजना नेता हाम्रा पार्टीका आदरणीय नेता हुन्, शंकर पोखरेल, योगेश भट्टराई। फेसबुक स्ट्याटसमा लेखेको छ, बडो फेसबुक चलाउने, बडो स्ट्याटस लेख्ने, उनीहरू मात्रै जान्दछन्, हामी जान्दैनौँ। मलाई फोन गर्दा हुँदैन, दोरीजी के भएको इटरीमा, किन यस्तो गर्दै हुनुहुन्छ? सार्वजनिक रूपमा माफी माग्नु मेरो तर्फबाट उहाँहरूले मागे हुन्छ। म प्रदेश कमिटीमा छु, प्रदेश कमिटीले मेरो आलोचना गर्छ, प्रदेश कमिटीले तिमी आत्मआलोचना गर भने म गर्छु।